नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ प्रेरणार्थक वाक्य संश्लेषण वाच्य सहित अन्य व्याकरणात्मक अभ्यासहरू, जुन चाहिँ परीक्षाको दृष्टिले 4 नम्बरको पक्का आउने गर्दछ। ल त ढिला नगरी सुरु गरौँ है त। कोष्टकमा दिइएका संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर यो 4 किसिमको प्रश्नहरू आउने गर्दछ, जुन चाहिँ 1 मार्क्सको रहेको छ। जम्मा गरेर 4 नम्बरको प्रश्नहरू सोध्ने गर्दछ। अब हेर्नुहोस् त, बाढी पीडितले राहत प्राप्त गरे भन्ने जुन वाक्य छ त्यसलाई चाहिँ प्रेरणार्थकमा लानुपर्नेछ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्रेरणार्थक भने के हो त, हो त्यो चाहिँ अति आवश्यक छ है बुझ्नलाई भाइ बहिनीहरू। अब यो प्रेरणार्थक भनेको के होला एकचोटि विचार गर्नु पर्यो। अब प्रेरणार्थक बुझिसके पछाडि अब हामीले एउटा प्रेरितकर्ता थप गर्नुपर्छ भनेर थाहा पाउनुपर्छ। अब प्रेरितकर्ता जुन जे थपे पनि हुन्छ हो। त्यसपछि सुरुको कर्तामा हामीले लाई थप्नुपर्छ र क्रियापदमा चाहिँ आ अथवा आऊ प्रत्यय लगाउनुपर्छ भन्ने भुल्नु भएन हो। यति जानिसके पछाडि हामीले प्रेरणार्थक बनाउन जान्दछौँ। ल के होला एकछिन विचार गर्नुहोस् त। हो, अब हामीले प्रेरितकर्ता थप्नु पर्यो भनेपछि बाढी पीडितले राहत प्राप्त गरे भनेपछि अब यहाँ एउटा प्रेरितकर्ता थप्नुहोस्। रामले हो, सरकारले अथवा वडा कार्यालयले के प्रेरितकर्ता थप्नु पर्छ त्यो थप्ने। यहाँ चाहिँ राम प्रेरितकर्ता थपेको छ। रामले बाढी पीडितलाई, हेर्नुहोस् त यहाँ पीडितले भनेको ठाउँमा यो सुरुको कर्तामा लाई थपिएको छ है, लाई राहत दिलाए, प्राप्त गरे भनेको ठाउँमा राहत दिलाए भनेपछि आ प्रत्यय थपिएको छ। बुझ्नुभयो नि। त्यस्तै गरेर ख नम्बरमा हेर्नुहोस् त, ख नम्बरमा के भनिएको छ भन्दाखेरि उनीहरू विदेश गए, उनीहरूले धेरै दुःख पाए भन्ने दुईवटा वाक्य रहेछ। त्यो दुईवटा वाक्यलाई के गर्नु पर्यो त भन्दाखेरि वाक्य संश्लेषण गर्नु पर्यो। संश्लेषण भने के हो त अब त्यो बुझ्नु पर्यो। दुईवटा वाक्य, दुई वा दुईभन्दा बढी वाक्यलाई जोडेर एउटै बनाउने अथवा एउटै वाक्य बनाउने जुन कार्य हुन्छ त्यसलाई वाक्य संश्लेषण भनिन्छ। भनेपछि अब दुईवटा वाक्यलाई चाहिँ एउटै बनाउने प्रयास गर्नु पर्यो। त्यो केले जोडेर बन्छ त भन्दाखेरि एउटा चाहिँ संयोजकले जोडेर बन्छ हो, अर्को चाहिँ केले जोडेर बन्छ भन्दाखेरि असमापिका क्रियाहरू जोडेर बन्छ। जस्तै उनीहरू विदेश गए, उनीहरूले धेरै दुःख पाए भन्ने वाक्यलाई हेर्नुहोस् त के बन्न सक्छ, उनीहरू विदेश गएर धेरै दुःख पाए अथवा उनीहरूले विदेश गएर धेरै दुःख पाए भनेपछि एर भन्ने प्रत्यय थपेर बनाउनु पर्यो। होइन, धातुमा एर गएर भनेर थपेर हामीले के बनायौँ, एउटै बनाइयो। अथवा उनीहरू विदेश गए र दुःख पाए पनि हुन्छ। संयोजकले जोडेर पनि हामीले संश्लेषण गर्न सक्छौँ। बुझ्नुभयो नि। अब हेर्नुहोस् त यहाँ केले जोडेर बनाएको छ भन्दाखेरि उनीहरू विदेश गएर दुःख पाए भनेपछि गएर एर असमापिका क्रियाले जोडेर बनाएको छ हो। हामीले रले जोडेर पनि बनाउन सक्छौँ, अनिले जोडेर पनि बनाउन सकिन्छ। यहाँ उनीहरू विदेश गए अनि दुःख पाए हो, यसरी पनि हुन्छ है वाक्य संश्लेषण गर्नको लागि। अब 3 नम्बर प्रश्न हेर्नुहोस् त, परीक्षा सकिएको रात आफू त मस्तसँग सुतिन्छ भन्ने जुन वाक्य छ यो वाक्यलाई चाहिँ के गरिन्छ भन्दाखेरि कर्ती वाच्यमा लानु पर्यो, कर्ता प्रमुख भएको वाच्यमा लानु पर्यो। भनेपछि यहाँ आफूको ठाउँमा चाहिँ अब कर्ता थप्नु पर्यो हो। यो आफू भन्ने बित्तिकै यो म भन्ने कर्तामा प्रयोग भएको हुन्छ। यसलाई अब हामी चाहिँ कुन वाक्यमा प्रयोग भएको छ यो भन्दाखेरि भाववाच्य छ। यो आफू त मस्तसँग सुतिन्छ भन्ने वाक्य भाववाच्यमा छ। अब यसलाई कर्तृवाच्यमा लानु पर्यो। भनेपछि कर्ता थप गर्न पनि सकिन्छ, कर्ता थप नगर्न पनि सकिन्छ, तर कर्ता प्रमुख भएको वाक्य हुनु पर्यो। अब के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। आफूको ठाउँमा म राख्ने, लु परीक्षा सकिएको रात म त मस्तसँग सुत्छु भनेर बनाउनु पर्ने हुन्छ। सुतिन्छ भनेर वर्तमान कालमा छ, यो सुतिन्छ भन्ने क्रियापद यसलाई चाहिँ अब कर्तृवाच्यमा लाँदाखेरि सुत्छु भन्ने हुन्छ। बुझिरहनु भएको छ नि है? ल त्यसै भए अब हामी घर नम्बरमा लागौँ। हेर्नुहोस् त, सीता चौधरीले मुसुक्क हाँस्दै भनिन्। हेर्नुहोस् त, कुनै पनि व्यक्तिले भनेको भनाइलाई जस्ताको तस्तै राख्नु पर्यो भने यो दोहोरो उद्धरण चिन्हभित्र राखिन्छ भन्ने ख्याल गर्नुपर्छ है। के भनिछिन् भन्दाखेरि म झुमरा नृत्य गर्छु भनेर वाक्य टुङ्गियो, जसलाई चाहिँ अप्रत्यक्ष कथनमा लानु पर्यो। यो जस्ताको तस्तै भनाइ छ, प्रत्यक्ष कथन भयो। अब यसलाई अप्रत्यक्ष कथनमा लानु पर्यो भनेपछि के हुन्छ होला? हेर्नुहोस् त, सीता चौधरीले म झुमरा नृत्य गर्छु भनेर भनिन् भने पनि भयो हो। सीता चौधरीले मुसुक्क हाँस्दै म त झुमरा नृत्य गर्छु भनिन्। ए यसरी चाहिँ अप्रत्यक्ष कथनमा हामीले लगियो। यस्तै किसिमका सेट हामी दुई चारवटा सेटहरू अभ्यास गर्नेछौँ है त। ल अब हामी अर्को सेटमा लागौँ। क नम्बरमा भनिएको छ बहिनीले गृहकार्य गरेकी थिइन भन्ने वाक्यलाई प्रेरणार्थकमा लानु पर्यो। अब हामीले थाहा पाइसक्यौँ कि प्रेरणार्थकमा लानको लागि के गर्नुपर्छ। प्रेरितकर्ता थपिहाल्नुहोस् हो, आमा, बुबा, दाई, दिदी जे थपे पनि हुन्छ। अब यहाँ दिदी थप्नुभयो भने के हुन्छ? दिदीले बहिनीलाई गृहकार्य हो गराउनु भएको, ए थिइन् भनेको ठाउँ थियो, गराउनु भएको थियो, जुन कालमा छ त्यही कालमा लानुपर्छ है। अब यहाँ के थपेको छ भन्दाखेरि भूतकाल के अरे बुबा भन्ने प्रेरितकर्ता थपिएको छ। बुबाले बहिनीलाई गृहकार्य गर्न लगाउनु भएको थियो। यहाँ थिइन् भनेर क्रियापद भूतकाल भएको र यो चाहिँ गरेकी भनेर चाहिँ पूर्णभूत भएको कारणले गर्दा पनि हामीले पनि भएको थियो भनेर पूर्णभूतमै लानुपर्छ। अनि आउ प्रत्यय लगाएको छ। हेर्नुहोस् त, यहाँ गाउ भनेको आउ प्रत्यय लगाएको छ, लगाउनु भयो यसरी। ख नम्बर हेर्नुहोस् त, पानी पर्यो म तिम्रो घरमा ओत लाग्न आएँ। वाक्य संश्लेषण, दुईटा वाक्यलाई एउटै बनाउनु पर्यो। ल हेर्नुहोस् के हुन्छ, पानी परेकोले म तिम्रो घरमा ओत लाग्न आएँ भने पनि हुन्छ, पानी पर्यो अनि म तिम्रो घरमा ओत लाग्न आएँ भने पनि हुन्छ हो। अब के बनाउन सकिन्छ त? पानी परेकोले म तिम्रो घरमा ओत लाग्न आएँ एउटै भयो, बुझ्नुभयो नि। ल अब अर्को हेर्दै जानुहोस्। ग नम्बरमा भनिएको छ सीताले गीता र रितालाई बोलाउँछिन्। कर्मवाच्यमा लानु पर्यो, कर्म प्रमुख भएको वाच्यमा लानु पर्यो भनेपछि कर्तामा द्वारा थप्नुपर्छ है। यी कुरा याद गर्नु पर्यो नि। यदि कर्मवाच्य, कर्तृवाच्य र भाववाच्यको बारेमा त्यति ज्ञान छैन भने मैले यसको बारेमा भिडियो बनाएर राखिसकेको छु, त्यसलाई एकचोटि अवलोकन गर्नुहोला हो, राम्रोसँग पढ्नुहोला अनि सजिलो हुन्छ है। जबसम्म व्याकरणका सूत्रहरू हामीले कण्ठ बनाउँदैनौँ तबसम्म यी व्याकरणका अभ्यासहरू गर्नलाई हामीलाई कठिन हुन्छ। एकचोटि सूत्र कण्ठ बनाइसकेपछि जीवनभर त्यो कण्ठ भइरहन्छ, जस्तो सुकै प्रश्न सोधे पनि हामी गर्न सक्छौँ। ल त्यसो भए सीताले गीता र रितालाई बोलाउँछिन् भनेको ठाउँमा चाहिँ अब के गर्नु पर्यो? कर्तामा द्वारा थप्नु पर्यो। भनेपछि सीता भन्ने कर्ता हो भने सीताद्वारा राख्नुपर्छ, हो कि? हेर्नुहोस् त, सीताद्वारा गीता र रितालाई बोलाइन्छ। ए यी प्रत्यय लगाउनु पर्छ। बोल बोल भन्दामा यी प्रत्यय लगाएर बोलाइन्छ भन्नु पर्यो। यो इन्छ नै किन राखेको भन्दाखेरि बोलाउँछिन् भनेर वर्तमान कालमा छ, त्यही भएर हामीले पनि बोलाइन्छ बनाएको। एकछिनलाई मान्नुहोस्, रितालाई बोलाइयो भनेको भइदिए यहाँ के हुन्थ्यो हो? बोलाइयो भन्यो भने अथवा बोलाइन् भनेको भइदियो भए यहाँ बोलाइयो हुन्थ्यो, भूतकालमै राखिन्थ्यो हो। बोलाउने छिन् भनेर भविष्यकाल भइदिएको भए अब यहाँ हामीले कर्ममा पनि के राख्नु पर्थ्यो? सीताद्वारा गीता र रितालाई बोलाइनेछ हो, बोलाइनेछ, इनेछ भनेर लगाउनु पर्थ्यो। जस्तो काल छ त्यही कालमा परिवर्तन गर्नुपर्छ, यो चाहिँ भुल्नु भएन है। अब घ नम्बर, आमाले मलाई भन्नुभयो, के भन्नुभयो हेर्नुहोस् त, चाँडो खाना खान आऊ। प्रत्यक्ष कथनमा छ, अब हामीले अप्रत्यक्ष कथनमा लानु पर्यो। आमाले मलाई चाँडै खाना खान आऊ भन्नुभयो, बनाए नि भयो हो। अब के बनाउनुहुन्छ तपाईँले हेर्नुहोस् त, आमाले मलाई चाँडो खाना खान आऊ भन्नुभयो भयो नि भयो, होइन म यो बनाउँदिनँ अर्को बनाउँछु भन्दा पनि पाउनुभयो। चाँडो खाना खान आऊ भनेर आमाले मलाई बोलाउनु भयो भने पनि हुन्छ है। अप्रत्यक्ष कथन हुनु पर्यो। ल अर्को सेटमा पनि हामी लागिहालौँ। क नम्बरमा भनेको छ युवाले यो देशमा रोजगारीका अवसर कहिले पाइन्छ होला भन्ने विचार व्यक्त गरे भन्ने वाक्य छ, जसलाई चाहिँ अब प्रत्यक्ष कथनमा लानु पर्यो। अघिसम्म हामीले अप्रत्यक्ष कथनबाट प्रत्यक्ष के अरे अप्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा लगेको थियो भने अहिले चाहिँ अब प्रत्यक्ष कथनमा चाहिँ हामीले लानु पर्यो। युवाहरूले के भने त्यो जस्ताको तस्तै राख्नु पर्यो। एकचोटि पढ्नुहोस् त क्वेसन। युवाले यो देशमा रोजगारीको अवसर कहिले पाइन्छ होला भन्ने विचार व्यक्त गरे। उनीहरूले चाहिँ के मात्र भनेका छन् एकछिन याद गर्नुहोस् त। हो, यो देशमा रोजगारीको अवसर कहिले पाइन्छ होला, यति मात्र उनीहरूले भने हुन् हो। अब यो भनाइलाई चाहिँ अब दोहोरो उद्धरण चिन्हभित्र राख्नु पर्यो। ल यहाँ राख्नुहोस् त। हो ल हेर्नुहोस् है, युवाले भने के भने, यो देशमा रोजगारी कहिले पाइन्छ होला, यति भने हुन् नि। त्यही भएर जस्ताको तस्तै हामीले राख्नु पर्यो। युवाहरूले भने यो देशमा रोजगारी कहिले पाइन्छ होला भनेर हामीले उद्धरण चिन्ह बन्द गरिदिनु पर्यो। ख नम्बर, हिमालमा हिउँ परेर चिसो बढ्यो, वाक्य विश्लेषण गर्नु पर्यो। अब यहाँ एउटा वाक्य दिएको छ, अब विश्लेषण भन्ने बित्तिकै के बुझ्नु पर्यो, दुई अथवा दुईभन्दा बढी वाक्य बनाउनु पर्यो। ल अब हिमालमा हिउँ परेर चिसो भयो, चिसो बढ्यो भन्ने वाक्यलाई चाहिँ अब दुईटा अथवा तिनटा वाक्य बनाउनु पर्यो। दुईटा अथवा तिनटा वाक्य बन्छ भने कसरी थाहा हुन्छ भन्दाखेरि हिमालमा हिउँ परेर असमापिका एउटा राखेको क्रिया राखेको छ, यसलाई एउटा क्रिया बनाइदिने, चिसो बढ्यो भन्ने अर्को क्रिया छ, यसलाई अर्को क्रिया बनाइदिने भनेपछि यो दुईटा वाक्य बन्छ। अब के हुनसक्छ भन्दाखेरि हिमालमा हिउँ पर्यो, हिमालमा चिसो बढ्यो, होइन त, हिमालमा हिउँ पर्यो, हिमालमा चिसो बढ्यो भन्ने हुन्छ, हो कि होइन? अब ग नम्बरमा हेर्नुहोस् त। ग नम्बरमा भनिएको छ तिमीद्वारा आकाशमा ताराहरू देखिए, ए हामीद्वारा आकाशमा ताराहरू देखिए रहेछ। अब हामीद्वारा आकाशमा ताराहरू देखिए भन्ने जुन यो वाक्य छ त्यसलाई चाहिँ कर्तृवाच्यमा लानु पर्यो। अब यहाँ चाहिँ के बारे छ भन्दाखेरि कर्मवाच्यमा छ हो, यो हामीमा द्वारा जोडिएको छ भनेपछि यो द्वारा यो सूत्र पनि हटाइदिनु पर्यो हो। अनि देखिए भनेर यो भूतकालमा दिइएको छ भनेपछि यसलाई पनि हटाइदिनु पर्यो। भनेपछि अब कर्तृवाच्यमा के हुन्छ भन्दाखेरि हामी आकाशमा तारा के हुन्छ देख्छौँ, अथवा हामीले आकाशमा तारा देख्यौँ भयो, किन भन्दाखेरि भूतकालमा छ नि त होइन, देखिए भनेर हामीले आकाशमा ताराहरू देख्यौँ भनेर भन्नु पर्यो है। ल अब घ नम्बर, मैले पौडी खेल्न सिकेँ, प्रेरणार्थक। अब प्रेरणार्थकमा लानु पर्यो, प्रेरितकर्ता थपिहाल्नुहोस्, गुरुले हो कि भाइले हो कि साथीले हो कि कसले प्रेरित गर्यो त तपाईँलाई पौडी खेल्न सिकायो कसले, त्यो थप्ने, सुरुमा थपिहाल्नुपर्छ। यहाँ मैले भने भएर तपाईँले पनि अब यो सर्वनामै थप्दा राम्रो हुन्छ, उसले उहाँले भन्ने सर्वनाम थप्दा राम्रो हुन्छ है, किनभने सर्वनाम भएको भएर। अब थपिहाल्नुहोस् एउटा। ल अब बनाउनु भयो होला, हेर्नुहोस् है त के हुन्छ। अब यहाँ चाहिँ राम नै भन्ने कर्ता थपेको छ, रामले मलाई पौडी खेल्न सिकायो, आयो हुन्छ, आ प्रत्यय थपियो। एकछिनलाई मान्नुहोस् ऊ थप्नु भएको भए के हुन्थ्यो होला, ल भन्नुहोस् त, ऊ उसले हो मलाई पौडी खेल्न सिकायो, उसले थपेको भने सिकायो नै हुन्थ्यो। अब यहाँ आदरवाची सर्वनाम थपेको भए, जस्तो उहाँ थपेको भए उहाँले मलाई पौडी खेल्न सिकाउनु भयो हुन्थ्यो है। यसरी कर्ता अनुसारको क्रियापद चाहिँ हामीले परिवर्तन गर्न जान्नुपर्छ है त। ल भिडियो बुझिरहनु भएको छ जस्तो मलाई लागेको छ। यदि बुझिरहनु भएको छ भने एक लाइक एक सब्सक्राइब हान्न भने नभुल्नु होला है भाइ बहिनीहरू। ल तपाईँहरूको एक लाइक एक सब्सक्राइबले मलाई नयाँ नौलो भिडियो ल्याउन प्रेरित गर्नेछ, बुझ्नुभयो नि। भन्दै अब फेरि अर्को स्लाइडमा हामी लागिहाल्छौँ है त। अर्को स्लाइडमा भनिएको छ आमाले आज खाना नपकाउने विचार व्यक्त गर्नुभयो भनेर अप्रत्यक्ष कथनमा भनिएको भनाइ छ। अब यसलाई हामीले प्रत्यक्ष कथनमा लानुपर्छ, अर्थात् आमाले भनेको भनाइलाई जस्ताको तस्तै प्रस्तुत गर्नु पर्यो, जुन चाहिँ दोहोरो उद्धरण चिन्हभित्र राखेर है त। ल बनाउनुहोस् त एकचोटि। हो बनाइहाल्नु भयो है। आमाले भन्नुभयो के भन्दा आज खाना नपकाउने, हैन त? त्यही भन्यो नि त आमाले। हेर्नुहोस् त के छ, हो आमाले भन्नुभयो, ए अल्पविराम, के भन्दाखेरि आज खाना नपकाउने, यति भन्नुभएको हो नि। हो, यो भनाइलाई जस्ताको तस्तै राख्यो भने प्रत्यक्ष कथन बन्छ है। ल अब ख नम्बरमा लागौँ। मृग ओह्रालो लागेको छ, मृगलाई बाछाले पनि खेद्न सक्छ भने रहेछ। मृग ओह्रालो लागेको छ, मृगलाई बाछाले पनि खेद्न सक्छ भन्ने वाक्य रहेछ, जसलाई चाहिँ संश्लेषण गर्नु पर्यो, अर्थात् एउटै बनाउनु पर्यो। के बनाउन सकिन्छ भन्नुहोस् त? यसबाट त एउटा उखान बन्छ। हो ल, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ, हैन? ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। ल कति सजिलो है। ग नम्बर, सीतालाई पुस्तकालयमा भेटियो, यसलाई कर्तिवाच्य, यहाँ कर्तिवाच्य लेखेको मिलेर रहेनछ भाइ बहिनीहरू, कर्ती भएछ, यो चाहिँ कर्ती, यहाँ मुनि रिकार हुन्छ है, यो चाहिँ हुँदैन। ल कर्तिवाच्यमा लानु पर्यो भनेपछि अब यहाँ हेर्नुहोस् त, भेटियो भनिएको छ, यसलाई चाहिँ अब हामीले सामान्य भूतकालमा लानुपर्छ। के हुन्छ भन्दाखेरि सीतालाई पुस्तकालयमा भेटियो भनेपछि के हुन्छ हेर्नुहोस् त, मैले सीतालाई पुस्तकालयमा भेटेँ। कर्तिवाच्य भनेपछि कर्ता प्रमुख भएको कारणले गर्दा कर्ता थप्दा राम्रो हुन्छ है। मैले भन्ने कर्ता थप भयो, अनि सीतालाई पुस्तकालयमा भेटेँ, भेटियो भनेर भूतकाल भएको कारणले गर्दा मैले भेटेँ भन्ने क्रियापद राखेँ र त्यही राख्नुपर्छ है त। अर्को हेर्नुहोस् घ नम्बर, राजेन्द्र डाक्टर बन्नेछ भन्ने वाक्यलाई प्रेरणार्थकमा लानु पर्यो। राजेन्द्र कसको कारणले डाक्टर बन्यो भन्ने प्रेरित कर्ता थप्नु पर्यो। ल थप्नुहोस् त, कुनै एउटा नाम थपिदिनुहोस्, थप्नुभयो। ल अब हेर्नुहोस् त यहाँ श्याम भन्ने कर्ता थपियो। श्यामले राजेन्द्रलाई डाक्टर बनाउनेछ, बनाउनेछ, यहाँ बन्नेछ भने भविष्यकाल भएर हामीले पनि भविष्यकालमै लानुपर्छ। अनि यहाँ चाहिँ आ उ नाउ भने ना चाहिँ आ लागेर उ ना आउ भन्ने प्रत्यय लागेको छ है, आ अथवा आउ मध्ये एउटा लाउनै पर्छ। भनेपछि श्यामले राजेन्द्रलाई डाक्टर बनाउनेछ। भाइ बहिनीहरू यति सेट गरिसकेपछि हामीले पक्कै पनि यो अभ्यास बुझ्यौँ होला र मलाई आशा लाग्छ तपाईँहरूले 4 नम्बर ल्याउनु हुनेछ भन्दै आजलाई यति।